बालेनले लिए कडा एक्सन। पहुँचकै भरमा सरकारी गाडी दुरुपयोग गर्ने कर्मचारीहरू लाग्दैछन् ठेगान। 622 गाडी फिर्ता। प्रयोग गर्ने गर्थे कर्मचारीले छोरी, बुढी र सब्जी किन्न, परिवार काममै दुरुपयोग गर्थे। बालेन शाहले डन्डा चलाइदिए। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले पहुँचका आधारमा दुरुपयोग भइरहेका सरकारी सवारी साधनमाथि कडाइ गर्न थालेपछि 622वटा गाडी फिर्ता भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कानुन विपरीत सुविधा लिइरहेका कर्मचारी र पदाधिकारीबाट सवारी साधन धमाधम खोस्न थालेपछि निजामती क्षेत्रमा तरङ्ग पैदा भयो। सरकारी स्रोत अनुसार प्रारम्भिक छानबिनमै कानुनले तोकेभन्दा तल्लो तहका कर्मचारीले पहुँचका आधारमा चार पाङ्ग्रे सवारी साधन व्यक्तिगत प्रयोजनका लागि प्रयोग गरिरहेका, राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका अधिकारीलाई मात्र सवारी सुविधा दिने व्यवस्था हुँदाहुँदै पनि पहुँच, राजनीतिक संरक्षण र चाकरीको भरमा धेरैले गाडी हात पारेका थिए। सचिवालयले गत 10 गते सबै मन्त्रालय, निकाय र संवैधानिक आयोगलाई परिपत्र गर्दै प्रयोगमा रहेका सवारी साधनको विवरण माग गरेको थियो। सोही निर्देशनपछि अनधिकृत रूपमा प्रयोग भइरहेका गाडीहरू फिर्ता लिने प्रक्रिया तीव्र पारिएको छ। हालसम्म 622वटा गाडी फिर्ता भइसकेको र थप गाडीहरू फिर्ता हुने क्रममा छन्। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार सरकारी सवारी साधनको चरम दुरुपयोग थियो। कतिपय कर्मचारीको कार्यालयको कामभन्दा बढी निजै प्रयोजनका लागि गाडी चलाएका थिए। छोराछोरी स्कुल पुर्याउने, बजारबाट तरकारी किन्ने, श्रीमतीलाई ओसार पसार गर्ने जस्ता काममै सरकारी गाडी दुरुपयोग गर्ने गर्थे। सरकारको यो कदमले कर्मचारीमा अनुशासन पनि छ। अहिले कर्मचारीहरू 9 बजे नै कार्यालय पुग्छन्। पहिले ढिलो कार्यालय पुग्ने प्रवृत्ति घट्दै गएको छ। अहिले कार्यालयमा गर्ने व्यवहार पनि सुधार आएको छ। पहिले 11 बजे कार्यालय पुग्दा पनि केही फरक पर्दैन थियो कर्मचारीलाई। अहिले 9 बजे नै कर्मचारीहरू ब्याग बोकेर पुगेका छन्। सरकारले अबदेखि कानुनले तोके भन्दा कुनै पनि कर्मचारी वा पदाधिकारीले सरकारी सवारी साधन एकल रूपमा प्रयोग गर्न नपाउने स्पष्ट पारेको छ। आवश्यकता अनुसार भने सामूहिक रूपमा सवारी साधन गर्न पाइने व्यवस्था लागू गरिनेछ। यसले सरकारी स्रोतको दुरुपयोग कम गर्ने अपेक्षा छ। यसैबीच विगतमा गरिएका दुरुपयोगका कारण राज्यलाई परेको आर्थिक भारको अध्ययन पनि गरिनेछ। इन्धन खर्च, मर्मत सम्भार र अन्य प्रशासनिक खर्चमा ठूलो रकम अनियमित रूपमा खर्च भएको हुन सक्ने अनुमान छ। राजनीतिक संरक्षणका आडमा सुविधा लिने प्रवृत्तिलाई अन्त्य गर्ने सरकारको दावी छ। विगतमा नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलको आडमा कर्मचारीले सुविधा लिएका थिए, तर अहिलेको कदमले भने यो प्रवृत्तिमा अङ्कुश लगाउनेछ। विश्लेषकका अनुसार यो कदम दीर्घकालीन सुधारको सुरुवात हुन सक्छ, तर यसको निरन्तरता र पारदर्शिता महत्त्वपूर्ण हुनेछ। यदि कडाइ कायम रह्यो भने सरकारी साधनको दुरुपयोगमा कमी आउने र प्रशासनिक प्रणालीमा अनुशासन मजबुत हुने अपेक्षा राखिएको छ।